दमक नगरपालिका ३ नम्बर वडा कार्यालयले वडाभित्रका बेरोजगार युवा युवतीहरूलाई गाउँमै स्वरोजगार बनाउँदै आत्मनिर्भर जीवनतर्फ उन्मुख बनाउने उद्देश्यले विभिन्न सीपमूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। आर्थिक वर्ष 2082-83 का लागि वडाले युवा लक्षित कार्यक्रम अन्तर्गत विभिन्न तालिमहरू सञ्चालनमा ल्याएको हो। एक रिपोर्ट। दमक नगरपालिका ३ नम्बर वडा कार्यालयले वडाभित्रका बेरोजगार युवा युवतीलाई स्वरोजगार बनाउँदै आत्मनिर्भर जीवनतर्फ उन्मुख बनाउने उद्देश्यले विभिन्न सीपमूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। आर्थिक वर्ष 2082-83 का लागि वडाले युवा लक्षित कार्यक्रम अन्तर्गत विभिन्न तालिमहरू सञ्चालनमा ल्याएको हो। वडाले 30 जना महिलाका लागि निशुल्क 2 महिने आधारभूत ब्युटिसियन तालिम सञ्चालन गरिरहेको छ भने एसी तथा फ्रिज मर्मत, बारिस्टा तालिम र 60 जना युवा युवतीका लागि ड्राइभिङ तालिम समेत सञ्चालनमा छन्। यी तालिमहरू केवल सिप सिकाउने माध्यम मात्र नभई युवाहरूमा आत्मविश्वास, आत्मनिर्भरता र रोजगारी सृजनामा टेवा पुर्याउने लक्ष्यसहित अघि बढाइएको वडा सचिव बालकृष्ण कोइरालाले बताउनुभयो।
हामीले चाहिँ युवा लक्ष्य तालिम कार्यक्रम अहिले यसपालि चाहिँ हामीले राम्रोसँग गरिरहेका छौँ। हामीले अहिले यो हाम्रो तत्काल सञ्चालन भइरहेको तालिमहरूमा ड्राइभिङ तालिम हामीले 50% लागत सहभागितामा 60 जनालाई दिइरहेका छौँ। त्यो कार्यक्रम भइरहेको छ। र त्यस्तै गरी ब्युटिसियन तालिम कार्यक्रम निःशुल्क रूपमा हामीले 25 जनालाई दिइरहेको छौँ। त्यस्तै गरी हामीले वारिस्ता कफी बनाउने तालिम कार्यक्रम पनि 25 देखि 30 जनालाई हामीले निःशुल्क रूपमा चाहिँ उपलब्ध गराइरहेका छौँ। त्यो तालिम भइरहेछ। त्यस्तै गरी हामीले यही वडा कार्यालयमा अर्को एसी फ्रिज मर्मत सम्बन्धी तालिम कार्यक्रम पनि हामीले 15 देखि 20 जनालाई भनेर चाहिँ एउटा बिहान 6:30 देखि तालिम भइरहेछ। त्यो पनि हाम्रो निःशुल्क तालिम कार्यक्रम हो। र अब हामीले अरू तालिम कार्यक्रम पनि माग भएअनुसार त्यो बटार्ने धुप सम्बन्धी तालिम पनि माग भएकोले त्यो पनि हामी गर्छौँ कि भनेर एउटा हामीले योजना अगाडि बढाइरहेको छौँ।
सिप सिकाइ मार्फत उनीहरूले सिकेका सिपलाई व्यवहारमा प्रयोग गरी गाउँघरमै आम्दानीको स्रोत बनाउने लक्ष्यसहित वडाका योजनामा समावेश गरिएको र यस्ता कार्यक्रमहरूले वडावासीको सिपलाई रूपान्तरण गर्दै उनीहरूलाई परिवार मात्र होइन समाजको आर्थिक विकासमा समेत सक्रिय सहभागी बनाउन यस प्रकारका विभिन्न सीपमूलक तालिममा जोड दिँदै आएको र उनीहरूको जीवनस्तरमा निकै सहज भएको वडाध्यक्ष नवीन बरालले बताउनुभयो।
विशेष गरी अब ड्राइभिङ तालिम भनेको अब कतिपय विपन्नहरू पनि हुनुहुन्छ, त्यसमा हामीले साझेदारी गरेर 50-50मा साझेदारी गरेर हामीले 60 जनालाई सिकाउँदैछौँ ड्राइभिङ तालिम। त्यसले चाहिँ त्यो अनि त्यहाँबाट त्यो सँगसँगै हामी ब्युटी पार्लर भनेको अहिले 30 जना महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ बेसिक ब्युटी पार्लर सिकाउँदैछौँ र त्यो बेसिक सिकाइसकेपछि उहाँहरूलाई चाहिँ पछि रोजगारी बन्नका लागि अझ सहज होस् भन्ने उद्देश्यले हामीले थप आगामी दिनमा थप अझ उहाँहरूलाई सशक्त बनाउँछौँ र केही रोजगारी पनि सुरु गर्नुभएको छ विगतमा पनि। र सँगसँगै तपाईँको चाहिँ वारिस्ता तालिमले चाहिँ स्वदेशमै केही गरेर चाहिँ तपाईँको त्यसले चाहिँ साना भाइ बहिनीहरूलाई एक त अब विदेशमा पनि त्यसले प्रयोगमा आउने भयो र स्वदेशमा पनि त्यसले प्रयोग आओस् भन्ने उद्देश्यले चाहिँ गरेको।
2 महिनासम्म सञ्चालन हुने आधारभूत ब्युटिसियन तालिममा सहभागी महिलाहरूलाई अनुहारको बनोट अनुसारको मेकअप कला, हेयर कट तथा डिजाइन, सरसफाई, ग्राहक सेवा, सौन्दर्य सामग्रीको सही प्रयोग तथा व्यावहारिक अभ्यास गराइनेछ। घरायसी जिम्मेवारीमा मात्र सीमित रहेका धेरैजसो महिलाहरूलाई यस्ता कार्यक्रमहरूले उनीहरूलाई बाह्य संसारसँग जोड्ने, आर्थिक रूपमा सक्षम बनाउने र आफ्नो पहिचान बनाउन सहयोग पुर्याउँछ।
पार्लर सिकेर पछि देश विदेशमा पनि हामीले गर्न सकिन्छ काम। यहीँ नेपालमै बसेर पनि कति हामीले रोजगारी हामीले सिकेर अरूलाई पनि दिलाउन सक्छौँ।
सबैभन्दा पहिले त वडा नम्बर 3 हाम्रो दमक 3लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब हामीलाई यो घर बसिरहेको हामी गृहिणीहरूको लागि धेरै राम्रो अवसर निकालिदिनु भएको छ। यो फ्रीको तालिम, ब्युटिसियन तालिम लिएर हामीलाई अलिकति भए पनि केही मात्रामा आफ्नो लागि भए पनि सक्षम हुनका लागि हामीले पैसा तिरेर त सिक्नु पर्थ्यो भने होइन, अब यहाँ फ्रीमै सिकाइदिनु भएको छ। अलिकति केही दुःख गरेर हामी आएर यहाँ सिक्यौँ भने हामी हाम्रो लागि, हाम्रो परिवारको लागि भए पनि केही गर्न सकिन्छ। अब यहाँ नेपालमा बसेर केही गर्न सकेन भने विदेश गएर हामीले होइन केही आर्थिक उन्नतिको लागि केही सहयोग गर्न सक्छौँ भन्ने आशाले हामी सिक्न आइरहेका छौँ।
त्यसैगरी वडाले वैदेशिक यात्रा मार्फत आफ्नो भविष्य बनाउन चाहने युवा युवतीहरूका लागि साझेदारी मार्फत ड्राइभिङ तालिम प्रदान गर्दै आएको छ। वडा कार्यालय र प्रशिक्षार्थी बीच 50% लागत सहभागितामा 60 जनालाई गाउँमै स्वरोजगार बनाई आत्मनिर्भर बनाएर जीविकोपार्जनमा सुधार ल्याउन युवाहरूलाई 1 महिने ख वर्गको ड्राइभिङ तालिम दिएको हो। वडा कार्यालयले दमक ड्राइभिङ सेन्टरसँग सहकार्य गर्दै ड्राइभिङ तालिम प्रदान गर्दै आएको छ।
यो ड्राइभिङ सिक्दाखेरि चाहिँ भन्दाखेरि अब हामी जस्तो युवाहरूलाई होइन, महिलाहरूलाई सबैजनालाई यसले एकदम ठुलो सपोर्ट गरेको छ। कसरी भन्नुहुन्छ भने अब कतिपय मान्छेहरूलाई त आर्थिक अभाव भएको हुन्छ होइन, त्यसको कारण 50-50% गर्दाखेरि हामीलाई ठुलो राहत हुन्छ। अनि हामीले यस्तो अब सिपहरू सिकिराख्नु पर्दाखेरि ड्राइभिङ पनि एउटा मेन हो होइन। त्यो सिक्दाखेरि हामीलाई नेपालमा पनि आफ्नो लागि केही गर्ने सक्षम बनाउने गर्छ र अहिले त प्रायः वैदेशिक रोजगारको लागि विशेष भनिन्छ। दुवैतर्फ वैदेशिक रोजगारको लागि पनि र नेपालमा पनि यो एकदम प्रभावकारी रूपमा हामीलाई सहयोग, एकदम ठुलो भूमिका, सहयोगको भूमिका खेलेको हुन्छ।
वडा कार्यालय र हाम्रो साझेदारीमा हो, आधी आधी लगानीमा दुईटाको चाहिँ साझेदारीमा दमक ड्राइभिङ सेन्टरबाट चाहिँ हामीलाई सिक्ने अवसर दिनुभएको छ। यदि हामीले यहाँबाट सिकेर आफूले नै लाइसेन्स निकाल्न सक्ने क्षमता बनाउनुहुन्छ दमक ड्राइभिङ सेन्टरका शिक्षकहरूले, जस्तै यहाँका गुरुहरूले। अनि हामीले यसबाट लाइसेन्स निकालिसकेपछि जस्तै हामीले एउटा गाडी किन्यौँ अथवा कसैको गाडी पनि कुदाउन सक्छौँ। हामी विदेश जाँदाखेरि अनिवार्य रूपमा आफूसँग लाइसेन्स छ र आफूमा दक्ष भइसकेपछि हामी उहाँ गएर पनि के काम गर्ने भन्ने कुरोमा हामी दुमत हुँदैनौँ। जस्तै हामीलाई लाइसेन्स भइसकेपछि हामी ड्राइभिङ कुदाउन सक्छौँ भनेर वहाँनिर हामी यो पेसा पनि अँगाल्न सक्नेछौँ।
तालिमपछि सहभागीहरूले सिकेको सिपलाई व्यवहारमा लागू गर्न सके आर्थिक अवस्था सुधार हुनुका साथै स्वरोजगारका अवसरहरू विस्तार हुँदै जाने जनप्रतिनिधिहरूले आशा गरेका छन्।